फुटबलको पुर्ख्यौली घर इङ्ल्यान्ड एक अर्को युरो फाइनलमा पुगेको छ। यसका लागि अर्को नाटकीय जित आवश्यक रह्यो नेदरल्यान्ड्समाथि र यो पनि इङ्ल्यान्डको एक अर्को पुनरागमन जित रह्यो। यो जित कति तनावपूर्ण रह्यो भने बेलायती राजा चार्ल्स तृतीय पनि तनावमा थिए। युरो 2024 को सेमिफाइनलमा ओली वाटकिन्स कप्तान ह्यारी केनको स्थानमा सब्स्टिच्युट हुँदै मैदानमा आएका थिए। यो प्रशिक्षक गारेथ साउथगेटले उठाएको ठूलै जोखिमको निर्णय थियो। तिनै वाटकिन्सले अन्ततः निर्णायक गोल गरे। अब फाइनलमा इङ्ल्यान्ड स्पेनसँग भिड्दैछ। इङ्ल्यान्डको अहिलेसम्मको नकआउट चरणको यात्रा कुनै पनि हालतमा सजिलो रहेन। स्लोभाकिया विरुद्ध हारको सङ्घारमा रहेको इङ्ल्यान्डको लागि अन्तिम 16को खेलमा जुड बेलिङहमले अन्तिम क्षणमा गोल गरेका थिए। स्विजरल्यान्ड विरुद्धको क्वार्टर फाइनल जित पनि पेनाल्टी सुटआउटको तनावबीच सम्भव भएको थियो। अब भने इङ्ल्यान्ड फेरि एकपटक सन् 1966 यता पहिलो ठूलो उपाधि जित्ने सङ्घारमा पुगेको छ। यो यात्रामा उनीहरूका राजा पनि उत्साहित देखिए। पछि राजाले बधाई सन्देश पनि दिए। अन्तिम क्षणको उत्कृष्ट गोलले हामी जित्यौं, नत्र पेनाल्टी सुटआउटको सम्भावना थियो। खेलका बेला सबै समर्थकले तनाव महसुस गरेको हुनुपर्छ र सबैको रक्तचाप बढेको हुनुपर्छ। यता वाटकिन्सले यस खेल अगाडि प्रतियोगितामा एकैपल्ट मात्रै मैदानमा उत्रने मौका पाएका थिए। उक्त खेल समूह चरणमा डेनमार्क विरुद्ध थियो। त्यसैले 80औं मिनेटमा केन निकालेर उनलाई छिराउने साउथगेटको निर्णय जोखिमपूर्ण थियो, तर यसले अन्ततः मिठो फल दियो। अर्का सब्स्टिच्युट खेलाडी कोल पाल्मरको पासमा कठिन कोणबाट बटम कर्नर च्यापेर गरेको वाटकिन्सले चलाखीपूर्ण प्रहार सुन्दर गोलमा परिणत भएको थियो। यो अविश्वसनीय रह्यो। पछि तिनै एस्टन भिल्लाका खेलाडी वाटकिन्सले प्रतिक्रिया दिए, म अहिले जहाँ जसरी उभिएको छु यसका लागि निकै कडा मेहनत गरेको छु। मैले एउटा मौका पाएँ र त्यसलाई खुसीले सहर्ष दुई हातले समातेँ। इङ्ग्लिस प्रिमियर लिगको गत सिजन उनी सर्वाधिक गोल गर्ने खेलाडीको सूचीको चौथो स्थानमा थिए। उनले आफ्नो क्लबका लागि लिगमा 19 गोल गरेका थिए। सन् 2015 सम्म उनी किशोर खेलाडीको रूपमा इङ्ल्यान्डका छैटौं डिभिजनको क्लब वेस्टर्न सुपरमेयरको लागि खेलिरहेका थिए। त्यति बेलासम्म उनले आफूले इङ्ल्यान्डको लागि खेलेको कहिले पनि सपना देखेनन्। आफ्नो निर्णायक गोलबारे उनको प्रतिक्रिया थियो, सायद मैले आफ्नो खेल जीवनमा बललाई यति मिठो ढङ्गले कहिले पनि प्रहार गरेको थिएन होला। त्यसो त यस युरोमा उनले खेलेको समय बल्ल 24 मिनेट पुगेको छ। नेदरल्यान्डको लागि त यो पक्कै दुःखको कुरा रह्यो। अब इङ्ल्यान्डले फाइनलमा लामिन यामलको स्पेनसँग सामना गर्नेछ। सन् 1966मा आफ्नै भूमिमा भएको विश्वकप जितेको इङ्ल्यान्ड सामु विदेशी भूमिमा पहिलो उपाधि जित्ने अवसर पनि बनेको छ यसपटक। युरो 2020मा भने इङ्ल्यान्ड वेम्बलीमा भएको फाइनल खेलमै हारेको थियो, जहाँ टोलीले यसअघि विश्वकप जितेको थियो। यो खेल भने गाह्रै हुने मानेका छन् कप्तान केनले। उनले भने फाइनल अविश्वसनीय रहनेछ, यो सजिलो पनि हुने छैन। हामी सामु इतिहास बनाउन एक अर्को खेल बाँकी रहेको छ। स्पेनलाई केन मात्र होइन, धेरैले प्रतियोगिताकै सबैभन्दा राम्रो टिम मानेको छ। प्रशिक्षक साउथगेट भने अहिलेको परिस्थितिमा खुसी नै छन्। उनको निचोड थियो, हाम्रो समर्थकका लागि अबका केही रात अझै गाह्रो हुनेछ, तर हामी समाप्त भएका छैनौँ। नेदरल्यान्ड्सले जावी सिमोन्सको गोलमा अग्रता लिएको थियो 7औं मिनेटमै। यस्तोमा इङ्ल्यान्डमाथि फेरि खेलमा पुनरागमन रच्नुपर्ने चुनौती बनेको थियो, तर त्यसका लागि इङ्ल्यान्डले लामो समय भने कुर्नु परेन। केनले पेनाल्टीबाट 18औं मिनेटमा बराबरी गोल फर्काए। वाटकिन्सको गोल अगाडिसम्म खेल अतिरिक्त समयसम्म जाने निश्चित जस्तै देखिएको थियो, तर उनको गोलले पुरा खेलको पटकथा फर्काउने काम गर्यो र उनी इङ्ग्लिस फुटबलको नयाँ नायक बने।